बिर्सिन थाहा हुँदैन कि। स्ट्रगल भन्ने के हो भनेर थाहा पाउनको लागि एकचोटि घरै छोड्नुपर्छ। लाइफ के हो बुझ्नको लागि एकचोटि घरै छोड्नुपर्छ होइन। पैसाले जोडिएको मान्छेहरू केही समय लागि मात्र हो राम्रो हुने होइन। पैसा सकिन्छ, सकिन्छ त सम्बन्ध पनि सकिन्छ होइन। तर आफ्नो माया, आफ्नो केयरिङ, आफूले बुझेर भेटाएको मान्छे होइन, आफूले चाहेको मान्छे लाइफभरि नै रह्यो भने लाइफ वाउ हुन्छ कि वाउ। त्यस्तो मान्छेलाई चाहिँ जति वर्ष भए पनि तपाईँले पर्खनुहोस् है उसको सक्सेस। मतलब के भन्नु भने त्यस्तो मान्छे छ भने उसलाई सपोर्ट गर्नुहोस् के, उसलाई सपोर्ट गर्नुहोस् अनि उसलाई बुझ्न प्रयास गर्नुहोस्। अनि मान्छे सपोर्ट गर्ने मान्छे त तपाईँले जस्तो सुकै इग्नोर गर्दा पनि तपाईँले बोलाइराख्ने मान्छे, तपाईँको केयरिङ गर्ने मान्छे, तपाईँको चिन्ता गर्ने, तपाईँको लागि चिन्ता गर्ने छ, त्यस्तो मान्छे छ भने कहिले नछोड्नु है गाइस। त्यो मान्छे तपाईँको लागि भगवान्ले पठाइदिएको तोहफा। मान्छे इमान्दार चुज गर्नुहोस् है, जहिले पनि इमान्दार चुज गर्नुहोस् अनि इमान्दार मान्छे खोज्नुहोस्। तपाईँले आफ्नो लाइफ कस्तो बनाउने भनेको तपाईँको हातमा हुन्छ होइन। तपाईँले लाइफमा कस्तो मान्छेसँग मैले लाइफ बिताउन सक्छु, कस्तो मान्छेसँग खुसी हुन सक्छु, यस्तो मान्छे भयो भने चाहिँ मैले खुसी हुन्छ है भन्ने एउटा फिलिङ एउटा हुन्छ नि त प्लान। त्यो भएपछि तपाईँलाई लाइफमा मैले त के भन्नु भने तपाईँलाई केयरिङ गर्ने मान्छे, तपाईँलाई माया गर्ने मान्छेले तपाईँलाई कहिले पनि दुःख दिँदैन। जसले तपाईँलाई माया गर्दैन, जसले देखावटी मात्र माया गर्छ, त्यो मान्छेले तपाईँलाई कहिले बुझ्दैन। अनि तपाईँ त्यो मान्छेको पछि पनि नलाग्नुहोस्, त लाग्नुहोस्, तर त्यो मान्छेले त्यो यसले माया मलाई बुझ्दैन भनेर नछोड्नुहोस् के। तपाईँ गरिराख्नुहोस्, तपाईँ जे छ उसको लागि होइन। किनकि त्यो माया भन्ने चाहिँ एकचोटि हुन्छ कि लाइफमा, जस्ट एकचोटि हुन्छ होइन। एकचोटि त्यो भरोसा एकचोटि एकजनालाई गरिन्छ, त्यो एकचोटि गरेको भरोसा, एकचोटि गरेको माया एकचोटि टुटेपछि होइन, फेरि पठाइदिएको तोहफा हो क्या। गाइस कुरा धेरै लामो भयो, त्यही भएर मैले आउन पाइनँ छ गाइस, सरी। सो लाइक आज म वेदर देखाउँछु तपाईँहरूलाई। लाइक फर्स्ट डे मेरो अब जापानको बसाइ होइन, गाउँको बसाइ भएर हो होइन, सधैँ वेदर देखाउनु परेको, नत्र म तपाईँलाई खतरा खतरा सिन देखाउँथेँ होइन। र के छ भने गाइस, आज चाहिँ मौसम अलिक चिसो चिसो छ। आज पनि त्यहाँ हिउँ खसिरहेको छ है, त्यो डाँडामा हेर्न सक्नुहुन्छ तपाईँले, हिउँ खसिरहेको छ आज पनि। अनि त्यहाँनिर चाहिँ यामातो लाइन, त्यो त्यहाँनिर ट्रेन आउँछ है, त्यहाँ चाहिँ कहिले कहिले देखिन्छ त्यो लाइन छ त्यहाँ, त्यो लाइन चाहिँ ट्रेन आउँछ है। यताबाट देखिँदैन, यताबाट त्यो रातो टावरभन्दा यतातिर एकी छ है स्टेसन। अनि त्यसपछि आच्यु कस्तो चिसो हावा चलिरहेको गाइस, चढो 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 मेरो काँडा मुरी हातमा है, यस्तो चिसो छ नि। तर यहाँ बस्न चाहिँ मजाको छ क्या, ठाउँ चाहिँ यति आनन्दको ठाउँ छ होइन, चिसो हावा चलिरहन्छ, गर्मी हुँदैन है। अनि दिनकै घाम लाग्यो, दिनकै पानी पर्छ बिहान बिहान। जाडो भयो गाइस, एकछिन एकछिनमा बोलेर गइहाल्छ जाडो।